ज्ञानमय प्रदीप। हरि ओम स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः तारक्षो अरिष्टनेमि स्वस्ति नो बृहस्पतिर्दधातु।
ए आमा ढाडले छेकेर।
भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवांसस्तनूर्नाम। कृष्णद्वैपायन महर्षि वेदव्यास 28औं अवतार व्यासजी महाराज। अनि उहाँ गणेशजीले महाभारत रचना गर्नुभयो। हरि ओम ये तीर्थानि प्रचरन्ति श्रीकाहस्तानि गङ्गिन तेखागुं सहस्रयोजने वदन्वानि तन्मसि यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि तानि प्रणश्यन्तु प्रदक्षिणं पदे पदे। अब यहाँ यतापट्टि व्यासजीको जुन मेन जन्मस्थल गुफा, यो यसको पछाडि बाहिरपट्टिबाट अवलोकन गर्नुपर्छ। माथिल्लोपट्टि कृष्णद्वैपायन महर्षि वेदव्यासको जन्मभूमि चाहिँ यही हो। त्यसो भएको हुनाले यसमा विवाद गर्ने जुन छ नि कुरो, त्यो अज्ञानका कारणले गर्छन्। वास्तविक कुरा के हो त भन्दा 28औं व्यासजीको जन्मभूमि चाहिँ यो हो भन्ने कुरा। यो वैदिक सनातन धर्मको जुन वास्तविक प्रवर्तक र अहिले हामीले जुन 18 पुराणको जुन हामी अनुशीलन गर्दैछौँ श्रीमद् भागवत आदि, यो सबभन्दा पहिलो पुराण ब्रह्म पुराण र सबभन्दा अन्तिममा रचना गरिएको पुराण श्रीमद् भागवत महापुराण। जो श्रीमद् भागवत महापुराण चाहिँ सम्पूर्ण वेद र उपनिषदहरूको निचोड हो। त्यही कारण अहिले संसारमा श्रीमद् भागवत जतिको
विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु।
फोटो हानौँ यता ल खबर छ।
ल सर, यता अगाडिबाट आउने बेला।
ए राजबाबु।
भाग्यमानी त रहेछन्।
होइन, म त जानु।
हामीले चाहिँ बाँकी छ किन भन्यो, त्यहाँ जम्मै।